कोरोना भाइरसको संक्रमणले महामारीको रूप लिए पनि विशेष सावधानीका साथ उपचार गर्दा निको हुन्छ भन्ने पुष्टि भएको छ। चीनको वुहानबाट सुरु भएर 64 भन्दा बढी मुलुकमा फैलिएको कोरोना भाइरसका संक्रमित मध्ये 50% भन्दा बढी उपचारपछि घर फर्केका छन्।
कोरोना भाइरसको प्रकोप विश्वका 64 भन्दा धेरै मुलुकमा फैलिसकेको छ। 85,000 भन्दा बढी संक्रमित भएका छन् भने झन्डै 3,000ले ज्यान गुमाइसकेका छन्। तर उद्गम स्थल चीनमा 42,000 मानिस उपचारपछि घर फर्केका छन्। विश्वभर कोरोना संक्रमित 50% मानिस उपचारपछि निको भएकाले पनि पर्याप्त सचेतना र सावधानी अपनाए संक्रमण तथा ज्यान जाने जोखिम कम रहेको पाइएको छ।
85,000 जति व्यक्तिहरू सङ्क्रमित छन् र धन्न धन्न 3,000 जति व्यक्तिहरूको मृत्यु भएको डाटा छ। 64वटा जति कन्ट्रिज कन्टिनेन्टहरूमा चाहिँ यो सङ्क्रमण फैलिएको देखिएको छ र विशेष गरेर सबैभन्दा धेरै प्रकोपमा परेको देशहरूमा चाहिँ चाइना। जति पनि डाटामा जति सङ्क्रमण व्यक्तिमध्ये जति पनि इन्फर्मेसनहरू छ त्यसमा हेर्ने हो भने 50% जति मान्छेहरू रिकभर भएर घर फर्किसकेका छन्।
चीन बाहेक कोरोनाको संक्रमण पुष्टि भएका अन्य मुलुकमा मृत्युदर अत्यन्तै थोरै छ। झन्डै 80,000 मानिसमा संक्रमण फैलिएको चीनमा 2,900को ज्यान गएको छ। माघ 10 गते नेपालमा पनि कोरोना संक्रमित एकजना व्यक्ति भेटिएको पुष्टि भएको थियो। उनी पनि सफल उपचारपछि निको भई सामान्य अवस्थामा फर्किसकेका छन्। अन्य रोगको संक्रमण भएका व्यक्ति र वृद्ध मानिसमा संक्रमण सजिलै फैलिने र जोखिम बढी हुने भए पनि 45 वर्षभन्दा कम उमेरका व्यक्तिमा भने प्रायजसो उपचारपछि निको हुन सक्ने चिकित्सकको भनाइ छ।
नयाँ भाइरस हो, हामी सबैजना मिलेर यो विरुद्ध लड्नै पर्छ र यसमा चाहिँ नकारात्मक भन्दा पनि सकारात्मक तरिकाले चाहिँ हामी किनभने कतिपय यो अनुभवहरू चाहिँ विश्वको अरू देशकोलाई भन्दा हामीलाई थाहा हुनसक्छ, त्यो चाहिँ हामीले एकअर्कालाई सेयर गर्नुपर्छ। हामीले अरूको मात्र सुन्ने होइन, हामीबाट भएको पनि त उनीहरूले सिक्न सक्छ। किन भन्दा मैले फेरि भने विश्वमा लगभग लगभग नेपाल धन्य धन्य सुरुआतीको दिनमा होला नेपालले पनि उपचार गरेर त एउटा बिरामी त निको बनाएको हो। त्यसले गर्दाखेरि आत्तिनु पर्ने त्यस्तो चाहिँ म देख्दिनँ।
विश्व स्वास्थ्य संगठनका अनुसार कोरोना भाइरस श्वास प्रश्वासबाट मात्र नभई हात मिलाउँदा, बोल्दा, नजिकै बस्दा समेत हावाको माध्यमबाट सर्ने भाइरस हो। त्यसैले लामो यात्रा गर्दा स्वास्थ्य परीक्षण गरी क्वारेन्टाइनमा बस्ने, मास्क लगाउने र 100 डिग्रीभन्दा बढी ज्वरो तथा रुवाखोकी लागेमा तत्काल स्वास्थ्य संस्थामा जचाउनु आवश्यक छ। सारमा कोरोनाबाट हुने मृत्युदर कम भए पनि पूर्व सावधानी अपनाउनु नै यो संक्रमण हुनै नदिने पहिलो उपाय हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।